नेपालका विभिन्न जिल्लामा फैलिएको बर्ड फ्लूको संक्रमणले कुखुरा पालन व्यवसायमा गम्भीर असर पुर्याएको छ। संक्रमण पुष्टि भएका फार्महरूमा हजारौं कुखुरा तथा अन्य पंक्षी नष्ट गर्नुपर्दा किसानहरू करोडौंको आर्थिक क्षति बेहोर्न बाध्य भएका छन्। अर्कोतर्फ सामाजिक सञ्जाल र विभिन्न माध्यमबाट फैलिएका भ्रामक सूचना तथा हल्लाका कारण उपभोक्ता मासु र अन्डा सेवनबारे अनावश्यक त्रासमा बढिरहेका छन्। एक रिपोर्ट।
गत चैतको पहिलो सातादेखि नेपालमा देखिएको बर्ड फ्लू संक्रमण 4 महिना बितिसक्दा पनि पूर्ण रूपमा नियन्त्रणमा आउन सकेको छैन। पशु सेवा विभागका अनुसार हालसम्म 11 जिल्लाका 100वटा भन्दा बढी स्थानमा संक्रमण पुष्टि भइसकेको छ। संक्रमण देखिएपछि सम्बन्धित क्षेत्रमा कुखुरा, चल्ला, अन्डा, दाना तथा अन्य पन्छीजन्य सामग्रीको ओसार पसारमा रोक लगाउने, संक्रमित पंक्षी नष्ट गर्ने तथा जैविक सुरक्षाका उपाय अपनाउने काम भइरहेको छ। यद्यपि संक्रमण नियन्त्रणसँगै जनस्तरमा सही सूचना प्रवाह गर्नु पनि उत्तिकै आवश्यक देखिएको छ। पछिल्लो समय सामाजिक सञ्जालमा कुखुराको मासु र अन्डा खानै हुँदैन भन्ने गलत सन्देश तीव्र रूपमा फैलिरहेको छ। तर विज्ञहरूका अनुसार यो धारणा सही होइन। बर्ड फ्लूको भाइरस उच्च तापक्रममा टिक्न सक्दैन। मासु वा अन्डालाई कम्तीमा 70 देखि 75 डिग्री सेल्सियस तापक्रममा राम्रोसँग पकाउँदा भाइरस पूर्ण रूपमा नष्ट हुने भएकाले राम्ररी पकाइएको मासु र उमालिएको वा पकाइएको अन्डा खान सुरक्षित हुन्छ।
हजारजनाको करिब करिबमा यो रोग सङ्क्रमण मानिसमा देखिएको छ हैन, हामीले तथ्याङ्क हेर्ने हो भनेदेखि। र कुनै पनि व्यक्तिमा अहिलेसम्म चाहिँ मासु र अन्डाको सेवनबाट यो रोग सङ्क्रमण भएको भन्ने पुष्टि भएको छैन। तसर्थ हामीले के बुझ्न सक्छौँ भन्दाखेरि सुरक्षित रूपले राम्रोसँग पकाएर हामीले मासु अथवा अन्डा खायौँ भनेदेखि चाहिँ यो रोगको सङ्क्रमण हुँदैन। किनभनेदेखि वैज्ञानिक अध्ययनहरूमा धेरै पुष्टि भइसकेको छ कि यो 70-75 डिग्री सेल्सियसमा पकाएर त्यतिको तापक्रममा यो भाइरस चाहिँ पूर्ण रूपमा नष्ट हुन्छ। तसर्थ एकदमै हामीले सेफली कुखुरा र कुखुराको मासु र अन्डा चाहिँ खानलाई हामी सक्छौँ।
विज्ञहरूका अनुसार बजारमा पाइने सबै कुखुरा संक्रमित हुन्छन् भन्ने बुझाइ पनि गलत हो। सरकारले संक्रमण पुष्टि भएका फार्म वा निश्चित क्षेत्रलाई मात्र नियन्त्रित क्षेत्र घोषणा गरी यसबाट कुखुरा तथा पन्छीजन्य सामग्रीको आवतजावतमा रोक लगाउने व्यवस्था गरेको छ। त्यसैले बजारमा कानुनी रूपमा बिक्रीका लागि आएका सबै मासु असुरक्षित हुन्छन् भन्ने निष्कर्ष निकाल्नु उचित हुँदैन। त्यसैले बर्ड फ्लू मानिसमा सहजै सर्ने रोग पनि होइन। संक्रमित पन्छीसँग प्रत्यक्ष र लामो समयसम्म सम्पर्कमा रहने, जस्तै फार्ममा काम गर्ने मजदुर, पशु चिकित्सक वा मासु प्रशोधनमा संलग्न व्यक्तिहरूमा संक्रमणको जोखिम तुलनात्मक रूपमा बढी हुन्छ। सामान्य उपभोक्ताले व्यक्तिगत सरसफाइमा ध्यान दिने, मासु राम्रोसँग पकाएर खाने तथा खाद्य सुरक्षा सम्बन्धी सामान्य मापदण्ड पालना गर्ने हो भने संक्रमणको जोखिम अत्यन्त न्यून रहने विज्ञहरूको भनाइ छ।
मान्छेमा यो मुख्य गरी रोग सर्ने भनेको चाहिँ प्रत्यक्ष सम्पर्कबाट नै हो हैन। जस्तो फार्ममा जो काम गर्नुहुन्छ ऊ व्यक्ति सबैभन्दा बढी जोखिममा हुन्छ। उहाँले चाहिँ सधैँ पन्छीको हेरचाह गर्दाखेरि ग्लोभ्स, मास्क, बुटहरू, एप्रोनहरू लगाउनुपर्छ। सङ्क्रमित पन्छी हुन त सङ्क्रमित पन्छीहरू बजारमा जाँदैनन्, किनभने ती मरेर सकिन्छन्, बजारमा जानु भ्याउँदैन होइन। यति तीक्ष्ण प्रकारको हुन्छ कि छोटो समयमा नै कुखुराहरू सबै मर्छ फार्मभित्रमा, त्यसैले बजारमा जाँदैन। यद्यपि हामीले के बुझ्नुपर्छ भन्दाखेरि स्लटर हाउसमा अथवा मासु काट्ने पसलमा सधैँ सरसफाइ, व्यक्तिगत सरसफाइमा उहाँहरूले ध्यान दिनु पर्यो। मासु
बर्ड फ्लूको सबैभन्दा ठूलो असर भने कुखुरा किसानहरूले भोगिरहेका छन्। संक्रमण देखिएका फार्मका हजारौं पंक्षी नष्ट गर्नुपर्दा किसानको ठूलो लगानी जोखिममा परेको छ। उत्पादन रोकिँदा आम्दानी घटेको छ भने ऋण लिएर व्यवसाय सञ्चालन गरेका किसान थप आर्थिक दबावमा परेका छन्। सरकारले संक्रमित फार्मका किसानलाई क्षतिको मूल्याङ्कनपछि राहत तथा क्षतिपूर्तिको व्यवस्था गरेको जनाएको छ। सम्बन्धित मापदण्ड पूरा गरेका किसानहरूले क्षतिको 75% सम्म राहत पाउने व्यवस्था रहेको अधिकारीहरू बताउँछन्।
कृषकहरूको जुन अहिले नोक्सान भइरहेको छ त्यस सन्दर्भमा बर्ड फ्लु नियन्त्रण नियमावली 2078 छ। त्यो नियमावलीलाई टेकेर एउटा मापदण्ड बनेको छ राहत उपलब्ध गराउने भनेर होइन। र यो राहत उपलब्ध गराउँदाखेरि चाहिँ जब सरकारले खटाएको कर्मचारीहरूले गएर खोरमा बाँकी भएको पन्छीहरू नष्ट गर्नुहुन्छ, पन्छीजन्य पदार्थहरू, मासुहरू हुनसक्छ अथवा पन्छी उत्पादन सामग्री, हामीले चाहिँ त्यसमा दानाहरूको कुरा गर्छौँ। र त्यो खोरमा जाँदाखेरि जति बाँकी छ त्यसलाई नष्ट गरिसकेपछि हामीले कृषकहरूलाई चाहिँ एउटा सर्टिफिकेट अफ डिस्ट्रक्सन भन्छौँ, नष्ट गरेको प्रमाणपत्र उहाँहरूलाई दिन्छौँ। र त्यो नष्ट गरेको प्रमाणपत्र, निवेदन, बिलहरूसहित उहाँहरूले चाहिँ पशु सेवा कार्यालय जिल्ला स्थित एउटा चाहिँ जिल्ला स्थित पशु सेवा हेर्ने निकायमा उहाँहरूले पेस गर्नुपर्छ। र त्यो पेस गरिसके पछाडि पशु सेवा विभागमा त्यो डकुमेन्ट आइपुग्छ र हामीले चाहिँ उहाँहरूलाई राहत उपलब्ध गराउँछौँ। राहत उपलब्ध गराउँदा कति गराउँछौँ भन्ने कुरा चाहिँ मूल्य निकाल्छौँ र त्यसको 75% चाहिँ सरकारबाट राहत उपलब्ध गराउने कार्यक्रम रहेको छ।
स्वास्थ्य तथा पशु सेवा विज्ञहरूले बर्ड फ्लूको हल्लाबाट त्रसित हुनुभन्दा वैज्ञानिक तथ्यमा विश्वास गर्न आग्रह गरेका छन्। उपभोक्ताले मासु र अन्डा राम्रोसँग पकाएर खाने, काँचो मासु र पकाएको खाना अलग राख्ने, मरेका वा बिरामी चरालाई नछुने तथा सरसफाइमा विशेष ध्यान दिने जस्ता सामान्य सावधानी अपनाएमा संक्रमणको जोखिमबाट सुरक्षित रहन सकिन्छ। सही सूचना, सतर्कता र सरकारी मापदण्डको पालना नै बर्ड फ्लू नियन्त्रण तथा अनावश्यक त्रास न्यूनीकरण गर्ने सबैभन्दा प्रभावकारी उपाय हो। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।